रमाइलो छ आजको दिनमा। अब के भन्ने र, एउटा कुरा चाहिँ भन्न चाहन्छु कि मैले के भन्छु भनेर प्लान गरेको बिर्सेँ हो। यति राम्री राम्री बहिनीहरूलाई देखेर बिर्सेँ। हेलो, ठिक छ? ल है त, राम्रोसँग पढ्नु ल। ल ल, बाई। ल, नाम के हो? कस्तो राम्री, क्युट, कति क्युट। कतिमा पढ्छौ? प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, म अब समस्याकै बारेमा मात्र कुरा गर्छु क्या। लिटरली अझ यो सिस्टम, गलत सिस्टमहरू के के छ नेपालमा, म सबै लाइभ पर्दाफास गर्छु भनेको यही रोड क्रस गर्न सक्दिनँ। डाम बत्ती, बत्ती, ओहो। ठिक छ, ठिक छ आमा, एकदमै राम्रो काम, पुण्यको काम होइन त यो। ल आमा, हजुर त माया चाहियो, आशीर्वाद चाहियो आमा। ल, अब नेपालमा विकास हुनलाई है के चाहियो भन्दाखेरि होइन, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहियो क्या, जसले जनताको आँसु बुझ्छ, जसले जनताको आँसु पुछ्छ, जसले जनताको भावनासँग खेलवाड गर्दैन, जसले जनताकै लागि मात्र काम गर्छ। मेरो प्यारो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? म त एकदम सन्चो छु है। अनि आज पनि म मेरो भ्लग लिएर आइसकेको छु। भ्लग भन्दा पनि भ्लग बनाउने कोसिस छ। अब हेर्न सक्नुहुन्छ कहाँ कहाँ जान्छु, देखाउने नै छु, बताउने नै छु। भ्लगमा हेर्नु होला, अन्तिमसम्म हेरेर साथ पनि दिनुहोला। सब्सक्राइब भन्ने लाग्यो होला, सब्सक्राइब त अब तपाईँहरूले गर्नु नै हुन्छ। लाइक, सेयर एन्ड सब्सक्राइब त दबाएर गर्नुपर्ने भयो मेरो प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनी। टक्क आयो होइन, फेरि पनि टक्क आज चाहिँ अगाडिबाट टुकेबाट गर्दैछु। कस्तो खालको देखाउँछ I don't know, थाहा छैन। अनि यसले कतिको काम गर्छ भन्ने पनि थाहा छैन। ठिक छ, रमाइलो छ जिन्दगी, यस्तै बितिरहेछ होइन। के भन्ने र, आज एउटा प्लान छ। समय त अब रात पऱ्यो होला, दिउँसोखेरि अब त्यस्तै त्यस्तै हो, प्रब्लमहरू भइ नै रहन्छ, के के हो के के भनेर अड्किन्छ होइन। बुनु के छ, सन्चै छौ? कता गएर? स्कुल गएर? ल ठिक छ, स्कुल अब छुट्टी भइसक्यो भनेपछि 5, 5:30मा पनि माथि गइसक्यो। रमाइलो छ आजको दिनमा। अब के भन्ने र, एउटा कुरा चाहिँ भन्न चाहन्छु कि मैले के भन्छु भनेर प्लान गरेको बिर्सेँ हो। यति राम्री राम्री बहिनीहरूलाई देखेर बिर्सेँ। हेलो, ल होइन, के भन्छु के भन्छु भनेको बिर्सिरहने, सरी भन्छु होइन, अरू केही भन्दिनँ। त्यहाँनिर ट्याक्क जान्छु अनि त्यसपछि ल एकछिन ल, हात गल्यो यार, हात कति धेरै मतलब भात पानी पर्न थालेको हो होइन नि। अब कस्तो सरी, म त कस्तो लाग्दिनँ भन्ने, पानी माथिबाट झरेर रहेछ। तर आज पानी पर्न सक्छ, हेर्नु न यस्तो वेदर छ। तपाईँहरूकोतिर वेदर कस्तो छ? फनी गरौँला, कहिले काहीँ के गरौँला, कहिले काहीँ के गरौँला, यस्तै त हो नि जिन्दगी होइन। हेलो हेलो हेलो, यस्तो यस्तो ल एउटा मात्र के छ? ठिक छ? ल है त, राम्रोसँग पढ्नु ल। ल ल, बाई। राम्रो सिस्टम छ होइन, अनि त्यो सिस्टम अनुसार काम भएन भने चाहिँ फेरि लास्ट रिस उठ्छ होइन। त्यो पोजिसनको मान्छेलाई म कसम भनेको, ए कसम कति खाँदो रहेछु, कति खाँदो रहेछु, तर कसम खाँदिनँ। अब घाँटी दुख्यो होइन, म केही खाँदिनँ, बस पानी खाने सोध्दैछु। म पानी पालामा क्या यसरी कहिले होइन हुन्छ नि, स्कुलहरूमा कहिले पनि यसरी खेलाइ हुँदैन थियो हौ, हाम्रोमा थिएन नै क्या त्यो हुन्छ नि यो खालको त्यो मतलब गाउँको भएर पनि होला अलिकति त्यो सिस्टम थिएन पनि क्या, के भन्नु अब। हेलो, के छ नानु? ढाका टोपी भयो, कस्तो गर्छु? ल, नाम के हो? कस्तो राम्री, क्युट, कति क्युट। कतिमा पढ्छौ? 6 क्लास। ल राम्रो, ल मजाले पढ्नु ल नानु। हस्, बाई बाई नानु। ल मतलब हुन्छ नि, म चाहिँ यसरी रमाउनु मन छ, यसरी भिज्न मन छ नि यो नेचरसँग, यो कल्चरसँग। हाम्रो म अरू कुरामा त्यस्तो घुलमिल हुन मन लाग्दैन, कल्चर नेचर हो। अनि त्यसपछि धेरै कुराहरू पनि छन् म घुलमिल हुने, त बिस्तारै बिस्तारै भन्दै जाउँला होइन। के भन्ने र, अब रमाइलो छ जिन्दगी, यस्तै हो, यसरी नै जिउने हो होइन। बुनहरू कस्तो हाँसिदिएको, ल हाई हाई भनिदेऊ, ह्यान्डसेक ह्यान्डसेक। नाम के हो? नाम बिर्सेको? रिया। तिम्रो के हो? टिका? रितिका। ओ कस्तो राम्रो नाम, कस्तो स्माइल बुनहरूको, राम्रो क्युट है। बाई। ओहो हो, होइन, टक्क अहिले चाहिँ कमल पोखरी भन्ने ठाउँमा आएँ। पहिले चाहिँ कमलै कमल हुन्थ्यो अरे, आज अलिकति डकुमेन्ट्री टाइपको पनि गरौँ न त। हुन्छ, यो हाम्रो भक्तपुरमा अवस्थित कमल पोखरी नामको एउटा पोखरी हो यो, होइन? अलिक बढ्दै भयो त, भ्लगरै ठिक छ, डकुमेन्ट्री बनाउनु तेरो बसको बात छैन। डकुमेन्ट्री बनाउनलाई त केही कुराहरू जान्नु पऱ्यो होला, एनालाइज गर्नु पऱ्यो होला, त्यो बारेमा आफ्नो ओपिनियन राख्नु पऱ्यो होला, होइन? सायद मेबी मलाई डकुमेन्ट्री बनाउनु नै पऱ्यो भने अनि मेरो फिलिङ्स सेयरै गर्नु पऱ्यो भने एउटा डकुमेन्ट्री बनाउला, एउटा त्यो कुनै पनि के अरे जिल्लामा जाँदाखेरि त्यहाँको एउटा जीवनयापन कसरी गरेँ भनेर त्यो बनाउला, होइन? अनि भ्लग त भ्लग भइहाल्यो, डेली झर्छ। अब कस्तो हुन्छ होइन, समय कस्तो हुन्छ, नेटवर्क कस्तो काम गर्छ, सबै ठाउँमा नगर्न पनि सक्छ, गाह्रो छ होइन, रमाइलो छ जे पनि। ल ठिक छ, एक चक्कर हाल्ने हो र। ओइ बोटिङ के मजा होला नि, म त पैसा छैन, कसैले मलाई चढाइदिए पनि हुन्थ्यो नि।
ए हेलो, हम तुमसे ज्यादा गरीब है।
दामी क्या, रमाइलो छ हाम्रो भक्तपुर भन्ने जनाउँछ। त्यही हो होइन, के भन्ने र अब ढाका टोपी बोइले अरू के चाहिँ भन्न सुहाउँछ होला त यो बारेमा। यो एकदमै बृहत् सुन्दर छ होइन, जुन बस्नलाई अहिले त ठिकै होला होइन, अहिले पनि एकदम राम्रो छ है, नराम्रो छ भन्न खोजेको होइन, तर अलिक साँझ होस् कस्तो राम्रो हुन्छ कि यो हुन्छ नि, एकदमै खुल त्यो कमलको कोपिला हुन्छ नि, त्यो फक्रिँदा कस्तो राम्रो देखिन्छ हो, त्यस्तै यो साँझमा चाहिँ एकदमै फक्रिन्छ भनौँ न, राम्रो देखिन्छ, यसको सुन्दरता अझ झल्किन्छ। त्यही भन्न चाहन्छु। कहिलेकाहीँ अब राति आउनुहोस् यहाँनिर, रमाइलो हुन्छ हौ, अति रमाइलो हुन्छ, साथीहरू टक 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 भेट्दा त ओइ। यहाँको जनजीवन हेर्न सक्नुहुन्छ। टक्क हाम्रो भक्तपुरमा अवस्थित कमल पोखरीमा टक्क छु अहिले म हाल होइन। के भनेर एकदमै रमाइलो छ। अलिकति पानी पर्ला पर्ला जस्तो भइरहेछ, हेर्नु न यो साइडमा अलिकति होइन, थोरै डिस्टर्ब छ, वेदरको प्रब्लम छ, अदरवाइज पानी पर्न पनि सक्छ नपर्न पनि सक्छ। यो होइन मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, म अब समस्याकै बारेमा मात्र कुरा गर्छु क्या लिटरली। अझ यो सिस्टम गलत सिस्टमहरू के के छ नेपालमा म सबै लाइभ पर्दाफास गर्छु भनेको यही रोड क्रस गर्न सक्दिनँ डान्ना होइन। कसैको चाहिँ के भन्ने क्या, अब 14-14 वर्ष जेल बस्छ, कोही 24 वर्ष जेल बस्छ, कोही के बसेर राजनीतिमा आएको हुन्छ, प्रधानमन्त्री पड्काइरहेको हुन्छ, मन्त्री पड्काइरहेको हुन्छ होइन। त्यस्तो मान्छेलाई देशको माया छैन होला त? के को आधारमा बसेको? ज्यान मार्न आफ्नै व्यक्तिगत रिसको लागि बसेको जेल? देशको लागि सोचेको सोच थियो होला नि त, त्यही भएर त बस्यो होला होइन। देशकोमा केही क्रान्ति ल्याउँछु भनेर त बसेको होला। ओए रवि दाईलाई के गरेर हो, रिस उठ्यो हो मलाई त, यति रिस उठ्यो नि। यो साइड त देखाउनु मन थियो। हेर्नु नि यहाँको जनजीवनहरू ठिक छ नि, एकदमै आनन्द खालको छ होइन। ओहो, यो चाहिँ गलत हो, गलतलाई गलत भन्नु मन लाग्छ मलाई चाहिँ होइन। म केही भन्दिनँ, यो भिडियो कटाउन सक्छु होइन। कस्तो राम्रो भएछ क्या हेर्नु नै, तर फोहोर छ क्या, हेर्नु त त्यहाँनिर देख्दै हुनुहुन्छ यो पक्कै पनि भगवान्कै मूर्ति हो यार त्यो, कुन पालाको हो थाहा छैन, I don't know होइन। यस्तो छ यार अवस्था, के भन्ने क्या। संरक्षण र प्रवर्धन गर्न सकेको छैनौँ भने हामीले अब बनाउन सक्दैनौँ यस्तो कुराहरू, त्यो पनि थाहा छ। हामीले मात्र होइन, वर्ल्डको होइन एकदमै कम कम देशहरूले मात्र बनाउन सक्छ क्या। यदि धेरै त्यो टाइममा त्यसलाई त्यति नै टाइम दिन पर्यो, त्यति नै स्टडी गर्न पर्यो, अनि मात्र बन्छ कि यस्तो यस्तो कलाहरू। हेर्नु त है, हो कि नै, कति टाइम लाग्ला त्यो हेर्नु। तर यस्तो कुराहरूलाई संरक्षण छैन, त्यही मात्र मन दुख्छ क्या। यो काम त एकदमै राम्रो हो नि होइन र? आमा चाहिँ के बनाउँदै हुनुहुन्छ यो? बत्ती, बत्ती हो, ठिक छ ठिक छ आमा, एकदमै राम्रो काम, पुनीको काम होइन र यो? ल आमा, हजुर त माया चाहियो, आशीर्वाद चाहियो आमा। ल हस् आमा, हस् हस् है त, ल हस् हस् आमा, हस्। आमा म दरबार स्क्वायर यबाट जान्छु कि यताबाट जान्छु? अब नेपालमा विकास हुनलाई है के चाहियो भन्दाखेरि होइन, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहियो क्या, जसले जनताको आँसु बुझ्छ, जसले जनताको आँसु पुछ्छ, जसले जनताको भावनासँग खेलवाड गर्दैन, जसले जनताकै लागि मात्र काम गर्छ। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहियो क्या नेपालमा। इन्टेरियर त दामी देख्यो त, यहीँ बसेर बोलिदिउँ क्या एकछिन। तपाईँलाई हामीले तलब भत्ता खुवाएको होइन, तपाईँको उपचारमा लागेको खर्चहरू बिहेरहेको जनताको कर हो कि होइन? तपाईँलाई त्यो जनताकोले दिएको कर कसरी आइरहेछ होला भन्नु त? जनताले पेट काटेर, आफ्नो छाक घाँस काटेर तपाईँलाई चाहिँ कर दिएको, जनताको छोराछोरी बेच, जनतालाई शोषण गर, भ्रष्टाचार निम्ता, देशलाई विकास छैन, भ्रष्टाचार मुलुक देश नम्बर 1 बना भन्न लागि दिएको हो। आज त यो कुरा गर्नै पर्ने हुन्छ नि त। यो क्लिप प्रिय प्रधानमन्त्री, मेरो मात्र होइन, 3 करोड नेपालीको प्रिय प्रधानमन्त्री ज्यूसम्म पुगोस्। तपाईँ प्रिय होइन के, तपाईँ नजिए भन्ने खालको चाहनाको भावनाका मान्छेहरू पनि छौँ हामी, समुदाय पनि छौँ। के यसलाई बढुवा नै दिनुपर्ने हो? नानु के छ, यसलाई बढुवा नै दिनुपर्ने हो? ल ठिक छ भन्देऊ न त, यस्तो आएर यहाँ। ठिक छ, तिम्रो के छ? ठिक छ, बाई। ल एकछिन अगाडि जान्छु। दाहरू है त, के छ, सन्चै हुनुहुन्छ? ल एकचोटि यस्तो गरिदिउँ न त, घुमिदिउँ ल। तर रिगडा लाग्यो नि, म झन्डै लडेँ। ल ठिक छ, लाग्यो होला होइन, लाग्न पनि पर्छ। यस्तै बनाएको छ क्या यो देशको हालत, बुझ्नै सकिँदैन के कसैले, तपाईँले मात्र होइन, मैले मात्र होइन, कसैले बुझ्नै सक्दैन। सिस्टम एउटा होइन, संविधानमा लेखेको छ एउटा, काम एउटा हुन्छ, त्यो के अरे तपाईँको कानुन पार हुनेलाई लाग्दैन के। यो सिस्टम परिवर्तन गर्नुपर्छ। नेपालमा एउटा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र प्रत्यक्ष कार्यकारी राष्ट्रपति आउनु पर्यो, होइन? हो कि नै? त्यसको लागि जनमत सङ्ग्रह आवश्यक छ। बालेन दाई, तपाईँकै ठाउँमा आएर पनि मैले भनेको थिएँ होइन, तपाईँले यो कुरा उठाउनुहोस्, काम मेरो भयो। नेपालभरि जुनसुकै जिल्लामा गएर पनि यो सेवा गर्ने काम मेरो होला, मैले जनचेतना फैलाउने भएँ। तर विकास चाहिँ हुन पर्यो, विकास चाहियो, I need विकास। हामी जस्तो युवाले आफ्नो देशमा आफ्नो भविष्य देख्दैनौँ भने यो देशमा विकास लिएको चाहिँ कसले खालको यस्तो खालको विकास ल्यायो कसले? प्रिय प्रधानमन्त्रीज्यू, गलत शब्द गलत भए माफी पाऊँ, तर हाम्रो के एउटा अहिले संसारमा पनि एउटा खालको प्रब्लम छ। फेसबुक, इन्स्टा अनि वाट्सएप जस्ता प्लेटफर्महरू अब नेपालमा ब्यान्ड हुँदैछ रे, होइन? तेरो बाउले भनेको थियो, ए होइन, सरी ल, शब्द अश्लील भए क्षमा प्रार्थी छु होइन, तर यस्तै यस्तै भन्न मन लाग्छ हौ, यो त टेक्न हुँदैन यार होइन, यस्तै यस्तै भन्न मन लाग्छ हौ, के भएको बाउमा नजाउँ होइन। तर कस्तो भने प्रिय प्रधानमन्त्रीज्यू होइन, तपाईँहरूले ल्याउँदै हुनुहुन्छ यो सिस्टम, एउटा खालको कानुन, एउटा खालको बिल होइन, के के चाहिँ पास गर्न खोज्नुहुन्छ, कुन कुन कामलाई चाहिँ अगाडि बढाउन खोज्नुहुन्छ, त्यो जनताकै हितको लागि छ कि जनताको होइन आँखामा छारो हाल्ने कोसिस मात्र हुँदैछ? काम कतिको भइरहेछ, विकास कतिको प्रभावकारी भइरहेछ, एकचोटि कहिले काहीँ चेक गर्नु भएको छ? I don't know. हो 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 नानु हो पनि भएन। तर कस्तो हो भने म एउटा स्वतन्त्र व्यक्तिले आफ्नो ओपिनियन राख्न पाउनुपर्छ। म जस्तो 22 वर्षको छोरोलाई तपाईँले जेल हाल्नुभन्दा पनि तपाईँले आफ्नो देशलाई राम्रो बनाउनु ठुलो कुरा हो के, होइन र? राम्रो बनाउनु खोज्नुहोस् न, विकास गर्न खोज्नुहोस्। हामीले कहाँ रोकेको छौँ? बरु सपोर्ट गर्छौँ नि, गर्छौँ। अब खेदै खन्ने बाटो बनाउनुहुन्छ भने त खेदो पनि खन्छौँ, तर खेदो मात्र होइन, तपाईँहरूलाई त अर्कोचोटि त सधैँ चढ्नु नदिनुपर्ने हो। दरबार स्क्वायर क्या, अब दरबार स्क्वायर आइपुग्यो। केही भन्दिनँ अब। आइया हात दुख्यो। दिदी स्कुलबाट आउनुभएको? दिदी दर्शन स्कुलबाट आउनुभएको? बच्चा लिएर आफ्नो टिचर हो हजुर?
हजुर।
ए ठिक छ दिदी, ठिक छ, ल सन्चै हुनुहुन्छ? ल हस् है त दिदी। आइया गाह्रो छ हौ, गाह्रो छ मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, गाह्रो छ के बुवा आमाहरू, गाह्रै छ के, गाह्रै बनाइसक्यो क्या। अब भाइ बहिनीहरूलाई त के भन्छु भने नि, म जहिले पनि कहिले पनि कम्फर्टेबल जोनमा एउटा नरहनु होइन। कम्फर्टेबल जोनले तिमीलाई जिरो बनाएर छोड्छ, तिमी हिरो नै छौ भने, हिरा छौ भने किरा बनाएर छोड्छ, हिरो छौ भने जिरो बनाएर छोड्छ। So comfortable zone not your zone है। नाइट यतिखेर चाहिँ अब हामी अहिले चाहिँ ट्याक्क होइन कमल पोखरीमा भएको भए चाहिँ बेस्ट हुन्थ्यो होइन, बेस्टै हुन्थ्यो क्या, वान अफ the best हुन्थ्यो।
तर आज दुइटै भ्याइयो होइन, त्यही भएर रमाइलो पनि छ। सायद यो साइडबाट छिर्नुपर्ने हुन्छ होला म, होइन? के भन्ने र हौ, अब यस्तो छ जिन्दगी होइन। टडर टडर रमाइलो छ। हाम्रोमा के चाहिँ छैन, यहाँनिर हेर्नु त, हाम्रो पाहुनाहरू आउनुभयो होइन। टक भनेको त म त पाहुना लाग्छ क्या मलाई चाहिँ। मसँग त्यो काबिल छु कि छैन म होइन, त्यो कुरा म केही भन्दिनँ। तर यस्तो आर्किटेक्चरहरू, यस्तो कुराहरू देख्दा, यस्तो चिजहरू देख्दा चाहिँ हाम्रो देशमा पर्यटकहरू अझ पनि यो कम हो कि जस्तो कता कता लाग्छ क्या प्रधानमन्त्रीज्यू होइन। हामी के कुरामा चाहिँ चुकिरहेको होला त? गर्न नसक्ने केही पनि छ जस्तो लाग्दैन त हौ नेपालले। यसो भौगोलिक दृष्टिकोणले हेर्ने भने पनि, खनिज सम्पदाले हेर्ने भए पनि होइन, प्राकृतिक सुन्दरताले हेर्ने भए पनि, कला संस्कृतिले हेर्ने भए पनि हाम्रो सहरै पर्छ होइन भक्तपुर। कोहीले म यहाँनिर ट्याक्क यो अगाडि देखिएको पान्तले हो, यहाँ दरबार स्क्वायरको सेरोफेरो छु। तर यो ठाउँहरू यति मात्र होइन क्या घुम्नलाई। नेपाल यति प्यारो ठाउँ छ नि, हावापानी त्यस्तै राम्रो छ, सुन्दरता त्यति नै छ होइन। हाम्रो यो जल सम्पदालाई कसरी प्रयोग गर्ने? वर्ल्डमा त हामी दोस्रो होला नि त होइन र? ब्राजिलपछि त हामी सेकेन्ड हो, हो कि नै? त्यसपछि हामी स्विजरल्यान्डपछि सुन्दरतामा पनि हामी दोस्रो हो कि होइन? हो कि होइन? प्राकृतिक सुन्दरतामा पनि हामी दोस्रो हो। अझ यसमा पनि केही गर्न सकिएला कि? अझ टुरिस्टहरू नेपाल भित्राउन सकिएला कि होइन? अनि त्यसपछि खनिज सम्पदा भयो, ग्यास पनि त्यसमै आयो होइन। यस्तो कुरालाई कहिले उत्खनन गर्ने? अब सबैभन्दा ठुलो कुरा त जडीबुटी भयो, यसलाई पनि प्रशोधन गर्न सकिएला होइन? गाह्रो छ नि त। यो तरिकाले सिस्टम चलाउन, यो तरिकाले, यो स्ट्राटेजीले यो देश चलाउन त गाह्रो पो छ त। अहिले हाम्रो जतिको यो जेनजी जेनेरेसनले आफ्नो देशमा आफ्नो भविष्य देख्दैन क्या, अन्धकार देख्छ क्या प्रधानमन्त्रीज्यू। अहिले 12 पढेको विद्यार्थीलाई सोधौँ त के भन्छ, तिम्रो सपना के छ भन्दाखेरि म अमेरिका अस्ट्रेलिया जाने हो भन्छ, कोरिया जाने हो, जापान जाने हो भन्छ। नेपालमा त बस्नु नै छैन, बरु ऊ खाडी नै किन नजानु परोस्, नेपालमा बस्न मनै छैन उसलाई, किनकि यहाँ अँध्यारो देख्छ क्या, अँध्यारो। त्यो औँसीमा जुन कस्तो हुन्छ, रात कस्तो हुन्छ, हो त्यस्तै देख्छ। यो कारण कसले बनाएको भन्दा तपाईँहरूले बनाएको। कति रिसाउने, कति भन्ने के। तर म 3 करोड नेपाली दाजुभाइ तथा दिदीबहिनी बुवा आमालाई होइन के भन्न चाहन्छु भने नि, एकचोटि काम गर्न नसक्ने माननीयलाई चाहिँ अर्कोचोटि मौकै नदिउँ क्या। सकिँदैन यो गर्न। कति हामी के पैसा रक्सी मासुमा आफ्नो बहुमूल्य मत बिकाउने। प्रधानमन्त्रीज्यूले एकचोटि कहिले हो यो कुरा मैले कहिले पनि जोडेको छैन होइन, म झोले हो भन्ने खालको एउटा तर्क दिनुभएछ होइन प्रधानमन्त्रीज्यू। मेरो मात्र होइन, तपाईँ 3 करोड नेपालीको प्रिय हुनुहुन्छ होइन। त्यस अर्थमा पनि यो भन्छु कि तपाईँको झोले शब्द ठिक छ, तपाईँ झोला भिरेर हिँड्नुहोस्, के भिरेर हिँड्नुहोस्, तर त्यो झोलामा भ्रष्टाचार त नलेख्नुहोस् न, कि कसो हो?
ठिकै हो।
अझै बालेन दाई, यो मन्दिर हो नि होइन? मन्दिर हो नि, यही मन्दिरमा छु अहिले राइट now. मन्दिरमा बस्ने मान्छेले कहिले पनि झुट बोल्दैन र बोल्न पनि हुँदैन। तसर्थ म के भन्छु भने तपाईँले अब घोषणा गरिदिनुहोस् कि नेपालमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको घोषणा गरिदिनुहोस्। जिल्ला जिल्लामा, वडा वडामा, पालिका पालिकामा गएर जनचेतना फैलाउने काम मेरो भयो। यो भाइलाई छोडिदिनुहोस्। 22 वर्षको उमेरमा यो जोस छ भनेपछि अझै मैले यो देशलाई मेरो 50 वर्ष दिन्छु के, म बाँचिन्जेल दिन्छु भनेपछि मलाई केही चाहिएन त्यतिखेरसम्म, म भ्लगै गरेर खान्छु, मतलब भएन होइन। तर यो देश चाहिँ राम्रो बनिनु पर्यो। 50 वर्ष हामीले चाहिँ हाम्रो छोराछोरीलाई के भन्ने त? अब मेरा प्यारा युवा साथीहरू के भन्ने त, के चाहिँ भन्ने त भन्नु न। हामीले यस्तो एउटा सिस्टमसँग लड्न सकेनौँ जो सक्षम थिएन, जो सत्य थिएन, त्यस्तो सिस्टमसँग हार्यौँ भन्ने हाम्रो छोराछोरीलाई। अति भयो नि, अति भयो।
तर यो कुरा साँचो हो, तितो सत्य हो। अब घाम नलागे यो दिमागमा कहिले लाग्ने त? कहिले लाग्ने? अब पनि लागेन भने लाग्दैन है। प्रधानमन्त्रीज्यूलाई त म के भन्न चाहन्छु भने नि, केही भन्दिनँ ल। अर्कोचोटि बस तपाईँ चुनावमा नउठिदिनुहोस्। यदि तपाईँ त्यस्तो देशभक्त हुनुहुन्छ, 14 वर्ष जेल पर्नुभएको होइन, म त्यसलाई जोकको रूपमा लिँदिनँ, जोक्सको रूपमा लिँदिनँ, पार्ट अफ जोक्सको रूपमा लिँदिनँ तपाईँलाई होइन। तर म के भन्छु भने तपाईँ त्यस्तै देशभक्ति हुनुहुन्थ्यो भने, कुनै बेला हुनुहुन्थ्यो भने अर्कोचोटि चुनावमा नउठिदिनुहोस्। तपाईँ चुनावमा जितेर प्रधानमन्त्री या मन्त्री हुनुभयो भने फेरि पनि तपाईँले त्यो अहिले जुन यो दलदल छ नि, जुन दलदलमा फस्नु भएको छ नि, त्यो दलदलले छोड्नेवाला नै छैन क्या प्रधानमन्त्रीज्यू। सो म केही भन्दिनँ ल, यो हेरेको मात्र, मेरो आवाज कतिको गुन्जिरहेछ भनेर हेरेको मात्र। र अर्को कुरा, तपाईँहरूले यो आवाज अहिले सानो लाग्ला, हो सानो नै छ, म उमेरै त अब 22 छु होइन, आलो काँचै छु नि त, जेनजी जेनेरेसन भर्खर हुर्किँदैछु होइन। तर होइन, यो आवाज भविष्यमा एकदमै गुन्जिने आवाज हो। यसले कानको दुलो फोड्छ, जसले करप्ट सिस्टम गर्छ, जसले भ्रष्टाचार गर्छ, जो नैतिकताबाट धेरै टाढा पुगिसकेको छ, त्यस्तो मान्छेको कान, जो बन्द भएको कान छ नि, त्यो कानबाट कान खोलिएर रगत आउँछ, अनि त्यतिखेर सुनिन्छ सत्य र न्याय। त्यो आवश्यक छ, जो छर्लङ्ग हुन आवश्यकता छ। आज हामीले के मागिरहेछौँ त? के मागिरहेछौँ? प्रधानमन्त्रीज्यू, तपाईँ भन्नुहुन्छ यो देशमा समृद्धि आउँदैछ भन्दै हुनुहुन्छ। भन्नुहोस् न, हामी जनताको छोराहरूको लागि, युवाहरूको लागि कुन देशको कुन राहदानीमा, मतलब मैले भन्न खोजेको, तपाईँले भन्नुहुन्छ कि हाम्रो देशमा समृद्धि आउँदैछ भनेर, भन्नुहोस् न, कुन राहदानीमा त्यो समृद्धि आउँदैछ? कुन देशको त्यो छापमा त्यो समृद्धि आउँदैछ? प्रधानमन्त्रीज्यू, तपाईँले त अब देश बेचेर मात्र, देशको स्रोत साधन बेचेर मात्र नपुगेर जनताको छोरालाई बेच्दै हुनुहुन्छ, जनताको छोराको रगत पसिनालाई बेच्दै हुनुहुन्छ। कति दिन भन्नु न, अझै कति दिन भन्नु न, यो देश कति दिन चाहिँ रेमिटान्सले चल्ने? ल, बढी नै भयो। पानी त जहिले नै पर्छ हो, राम्रो कुरा गर्दा जहिले पानी पर्ने हो। ल, अब धेरै भयो, पानीले डिस्टर्ब हान्यो थोरै होइन। र म अब भ्लग इन्ड गर्छु, धेरै लामो पनि गर्नु हुँदैन होइन। आजको भ्लग यहाँहरूलाई कस्तो लाग्यो होइन, यो भ्लग यहाँहरूलाई कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला, ताकि यस्तै यस्तै कुराहरू हान्न पर्छ। सरकारको कानमा जुन ठेडी बसेको छ त्यसलाई चिर्नुपर्छ है त। मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, सबैलाई माया छ, जय नेपाल। र यो छाप लाउने बेलामा, चुनावमा छाप लाउने बेलामा चाहिँ विचार गरौँ है भन्दै जय नेपाल, सबैलाई माया छ, बाई बाई।